ल यहाँ हेर्नु होला, श्रमदाता ज्यूहरूले यहाँ काँक्रा खाँदै हुनुहुन्छ, अर्ग्यानिक। मिठो छ?
तितो रहेछ भाइ।
तितो पो छ? तितो पो काँक्रा बेच्नु हुँदैछ अरे त नि।
जम्मा 10वटा बनाउनु म 100 रुपियाँ दिएँ।
ल हेर्नु होला काँक्रा काँक्रा।
लिइराख्नु न।
ए के हो दाजु काँक्रा अनि एक्लै एक्लै, अनि कस्तो छ, तितो छ कि मिठो छ भन्नुहोस्।
मिठै भन्नुपर्छ किनभने यो लोकल काँक्रा भन्दैछन्।
अह कसरी किन्नु हुँदैछ पिसको, कसरी रहेछ यो पिसको?
हल्का हल्का खोइ साथीहरू एकदम यो मनकारी छ क्या, यो हाम्रो टिमै मनकारी, जे पनि आइज खा आइज खा मात्रै भन्छन्।
ए हे
जे पनि
अह लु साह्रो राम्रो पो रहेछ हो कि। अह यस्तो खालको टिम त भेट्नु पाए त गाँठी है।
साह्रो टिम राम्रो छ क्या। यो लक्कीवालाले मात्रै यस्तो टिम भेट्छ हौ, साँच्ची हो क्या।
हो रहेछ, खोइ हामीलाई पनि त्यसो लक्की टिमतिर भेटाइदिनु है।
यो संस्कार छ क्या, सबै बाँडेर खाने संस्कार कल्चर।
यसपालि हाम्रो एक नम्बर दुई नम्बरको त थाहा भएन, एक नम्बरको त A1 थियौँ है हामी।
आमामा।
डोनट अहिलेसम्म छ।
बसभित्र पनि अझै डोनेट गर्नेहरू अझै डोनरहरू हेर्नु होला। यतिखेर चाहिँ हामी धनगढी अथरिया कैलालीमा छौँ। सुमानुभावहरू हाम्रो श्रमदाता ज्यूहरू यहाँनिर सबै आफ्नो सामानहरू भुइँमा झारेर यहाँ बसिरहनु भएको छ। अब अर्को गाडी, यो गाडी पनि उतै दार्चुला जाने बस, यो दुईवटा गाडी भन्ने कुरो यहाँ खबर आएको छ। मिलेर जानुपर्ने, यहाँभित्र पनि प्यासेन्जरहरू हुनुहुन्छ र हाम्रो टोलीहरूलाई पनि अट्याएर लाने भन्ने कुरो उहाँहरू बस ओनर र हाम्रो यहाँ टिम लिडर कुराकानी गर्दै हुनुहुन्छ। के हुन्छ हेरौँ अब त्यसमा। अब मिलेरै जानुपर्छ हामीले, हामी मात्र रिजर्भ गरेर जान्छौँ भन्ने कुरो पनि भएन, मिलेर जाँदाखेरि बेस्ट होला। हेर्नु होला। कुशल दाई, ओ कुशल दाई, यति भए पनि बोकेर राखिराख्नुपर्छ। त्यहाँ कता कता बसौँ? यता
माथि भन्नाले होइन, छतमा त भत्ता हुन्छ त।
यहाँ मान्छे अड्ने ला छैन अब।
ऊ मान्छे छ त भन्ने गाडीमा।
यो ब्यागहरू माथि हालौँ क्या, त्यहाँ भित्र अट्दैन क्या त्यत्रो।
होइन, अहिलेको गाडीमा त सबै भित्रै थियो त। यो
अनि मान्छे छ त।
के छ व्यवस्था ठिक छैन कि के हो? होइन झर्नुहुन्छ त टोलीहरू त। के छ हौ सिस्टम यार? सबै मान्छे, अर्को पनि मान्छे नै होला त, मान्छे छ त सबै।
के गरेको यो गाडी?
हाम्रो लागि बस भनेको यही हो दाजुले भनेको।
अनि मान्छे छ त नि। अनि
खै खै यो गाडी के हो? यो सिट हो कि फुल हो?
यसमा म बस्नु पर्यो भनेको भाइ।
ए
खोइ खोइ
खोइ खोइ अगाडि पछाडितिर जाउँ जाउँ, कता के के हो, सिट कता प्याक हो कता खाली हो भन्ने कुरै थाहा भएन के हो।
गाडी यो प्याक छ, यो गाडी मैले हेरिसकेँ कि।
अँ
अहिले हेर यो गाडी मान्छेहरूले अब के गर्छ। अहिले म गाडी मिलाउनु पनि नजाने छैन हौ। अहिले नसन्काउनु न तपाईँ, सिटमा राखिराख्नु त तपाईँको ब्याग सिटमा राख्नु, सिट ओगटिराख्नु।
यसमा यो दोस्रोमा म बस्नु पर्यो, सिटमै सामान राख्ने हो कि यहाँ हो? अहिले एकछिनमा जे हुनुहुन्छ लु यसमा बसौँ अहिले।
सिटमा फ्याल्दै त
लु खै झरौँ अहिले के हुने हो, भएछ भने ठिक छ, होइन भने
त्यही त्यहाँ
झोला राखिराख्ने हो। सिट प्याक,
भारी सामान
त्यहाँ दुईजनै हो त्यो अर्को कुशल दाई
को त्यो दुईजना हो त्यहाँ बस्नु।
हो, त्यसमा राखौँ लु।
फुपू यहाँ
म त्यहाँ अगाडि अगाडि पहिला अघि हामी जता जता बसेको थियौँ त्यतै त्यतै बसेको
खै दिनुहोस्। दुई चारजना मान्छे पनि हुँदो रहेछ, मिलाएर लाने अरे भन्ने कुरो आयो, के हो कसो हो? ल हेर्नु होला, हाम्रो श्रमदाता ज्यूहरू गाडीमा प्रवेश गर्दै हुनुहुन्छ।
सिटमा त्यहाँनिर अलिकति मान्छे नमिलेर के गडबड भएको अवस्था पनि छ, हेर्नु होला। यतिखेर चाहिँ हाम्रो कोका दाइले पनि यहाँ पुरा दिइरहनु भएको छ। ए सकिएपछि आइएछ, हेर्नु होला। ल यो दुईटा, एउटा दुईटा गाडी चाहिँ अब दार्चुलातर्फ अगाडि बढेछ। हाम्रो धरानदेखि आएको टोलीहरू अब यहाँ चढेर फेरि पनि हामी हाम्रो यात्रा दार्चुलासम्म हाम्रो यात्रा फेरि कन्टिन्यू हुनेछ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी धनगढी अत्तरीया कैलाली भन्ने ठाउँमा यो बस पार्कमा हामी आइसकेका छौँ दर्शक महानुभावहरू, हेर्नु होला। ल ए के भयो सर, के भयो, के मिलेन?
होइन, सिट यहाँ भन्ने कुरा हो, मिल्नेवाला छ अलिकता।
ए सिटको
गरिदिनु, उहाँहरूको पहिला चढ्छु, तपाईँहरूको नि उठाइदिनु ल। दुईटामा खाली गरिदिनु, अनि त्यस पछाडि तपाईँहरू लोकल मान्छे हालिदिनु।
अँ है, यहाँ के मिलेन है। ल हेर्नु होला है,
उहाँहरूकै मान्छे बढी छ त, नभए हाम्रो
यहाँ हाम्रो यो त गाडी फुल छ त, यहाँ त अलरेडी नै यो गाडी त फुल गाडी नै छ नि, पहिल्यै फुल छ जस्तो छ। खोइ यहाँ अट्छ त नि 40 जना,
हजुरको सिट हो नि यसमा? आएर बस्नु नि त फेरि मिलाइरहेको छ नि।
क्याबिनमा पनि सब भरि।
होइन, तिनीहरू होइन सिटका मान्छे हो।
भए पनि मिलाइरहेको छन् नि कतिजना छ
अर्को चारवटा यता चारवटा यता हो क्या।
यहाँ त अलरेडी फुल छ जस्तो छ।
फुल होइन सर, तपाईँहरूको सिट खाली भयो, सिट खाली राखिदिएको छ।
होइन, बरु
ए हो,
यो नम्बरको गाडी हो, बुकिङ गाडी होइन, यो नम्बरको गाडी हो कि
हामी सानो गाडी रिजर्भ गरेर नै हामी जाउँ न। होइन, यस्तोमा हुँदैन, सानो गाडी रिजर्भ गर्ने जाने नि, त्यसमा हुँदैन।
80 जना त अट्छ त नि दुइटामा, यहाँ अलरेडी छ हो।
80 दुई गाडी मात्रै अट्छ सर।
खाली खालीमा त अटिन्छ, फुल तपाईँहरू पनि हुँदो रहेछ नि त।
तिन चारजना मात्र हो हामी बाहिरको भने, बढी त छैन।
हो
फुल छैन।
3-4 जना मात्रै।
ल के छ कसो छ लु म्यानेज गरिहाल्नुपर्छ, मिलेर जाने हो। ल हेर्नु होला यहाँ गाडी मिलेको छैन हाम्रो यहाँनिर। ब्याक हो के भयो फेरि,
बाटोमा झर्नु के हुनु चाहिँ भएन, भिज्नु भएन।
कहाँ राख्ने अरे सामान?
माथि छतमा राख्ने रे।
माथि छतमा बाँधेर चाहिँ पालले प्याकिङ गरेर राख्ने अरे।
होइन अनि त्यहाँनिर त्यस्तोमा अट्छ त हो, सानो सानो ब्याग त।
होइन, सानो त अट्ला, यो ठुलो।
अँ
यो पनि अटिन्छ, यो पनि माथि नै पेलिदिनु भन्दै थियो।
हो त्यस्तो त अट्छ क्या तपाईँहरूको त।
त्यही त, यो पनि माथि पेल्ने भन्ने, हाम्रो यो माथि पेल्ने दुईवटा हो नि।
ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी धनगढीको यो अत्तरिया कैलालीमा छौँ। हाम्रो चाहिँ अब यो दुईवटा गाडी अलरेडी छ, तर यो चाहिँ अलरेडी बुकिङ भइसकेको रहेछ हिजो हाम्रो यो टोलीले। तर यहाँनिर बाहिरको मान्छे पनि अलिकति हालेको कारणले गर्दाखेरि अलिकति वाद विवाद भन्दा पनि कुरा मिलेको छैन, के हो कसो हो भन्ने कुरो भइरहेछ। बाह्रसिङ्गा सोफा ट्याक्क पारेर हेर्नु होला। अब हेरौँ मिल्छ, हामी फेरि हाम्रो यात्रालाई कन्टिन्यू गर्नेछौँ। हेर्नु है त दर्शक महानुभावहरू। ल